ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ उठ्नुहोस् र चम्कनुहोस् भाग 3। प्रिय श्रोताबिनहरू, यस सन्देशमा हामी 2 नम्बरको बुँदालाई अन्वेषण गर्नेछौँ। यशायाह 60:2 मानिसहरूले गहिरो अन्धकारले ढाकेको छ भनेर लेखिएको छ। यस श्रृङ्खलाको सुरुवातसँगै हामी प्रमुख वचनखण्डलाई समीक्षा गरौँ। यशायाह 60:1-3 सम्म। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूले ढाकेको छ, तर परमप्रभु तँमाथि चम्काउनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। यशायाहले पद 2 केही शक्तिशाली शब्दहरूलाई चित्रण गरेका छन् र यी शब्दहरूले आध्यात्मिक प्रतीकहरूलाई बुझाउँदछ। प्रकाशले लालसालाई परमेश्वरसँगको प्रतिनिधित्व गर्दछ। अन्धकारले पाप र परमेश्वरबाट अलग राख्नुका साथै आध्यात्मिक भिन्नतालाई प्रतिनिधित्व गर्दछ। यसले आध्यात्मिक अन्धोपन, अज्ञान र नैतिक भ्रष्टाचारलाई पनि दर्शाउँदछ। यो ईश्वरीय प्रकाश र सत्यको अभाव हो। नयाँ नियममा अन्धकार दुष्टको क्षेत्र र शैतानको कामहरूको क्षेत्रसँग सम्बन्धित छ। बाहिरी अन्धकारको अवधारणाले आश्चर्यजनक पापको गम्भीर र अनन्त परिणामहरू सुझाव दिन्छ। हामी केही क्षणमा बाहिरी अन्धकार भन्ने वाक्यांशलाई खण्डन गर्नेछौँ। यसका साथै अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ हाम्रो प्रमुख वचनको वाक्यांशलाई पनि छलफल गर्नेछौँ। जसै हामी सुरुवात गर्नेछौँ अन्धकारमा डुबेका मानिसहरूका परिणामहरू के कस्ता छन् भनेर यसले हामीलाई केही अन्तर्दृष्टि दिन सक्छ। हामीले प्रकाश 20 अध्यायको 1-11 यो भन्दछ कि येशू ख्रीष्टको मार्फत मुक्तिलाई इन्कार गर्ने मानिसहरू न्यायमा परे। यदि तिनीहरूको नाम जीवनको पुस्तकमा लेखिएको भेटिएन भने तिनीहरू आगोको कुण्डमा फ्याँकिए। आगोको कुण्डलाई के हो र यो बाइबलमा कसरी वर्णन गरिएको छ, आउनुहोस् हामी हेर्नेछौँ। मत्ती 25:41 अनुसार येशूले यो भन्नुहुन्छ कि त्यो आगोको भट्टी दियाबलस र त्यसका दूतहरूले तयार पारेको ठाउँ हो। हामी यो देख्छौँ कि आगोको भट्टीलाई मानिसहरूको लागि तयार गरिएको थिएन, तर त्यो ठाउँ पश्चाताप नगर्ने पापीहरू अनन्तसम्म तडपिनको लागि तयार गरिएको हो। येशूले मत्ती 12:12 तिनीहरूले रुनेछन् र त्यहाँ रुँदै दारा किट्नेछन् भनेर भन्नुभयो। उहाँले मत्ती 13:42 पनि त्यो आगोको भट्टी हो र त्यहाँ रुवावासी गर्दै दाँत किट्नेछन् भनेर भन्नुभयो। मर्कुस 9 अध्यायको 47-48 येशूले त्यो ठाउँ हो जहाँ न त किरा नै मर्छन् न त आगो नै निप्नेछन् भनेर उल्लेख गर्नुभयो। किराहरू भनेको मानिसहरूले गरेको आफ्नै पापको प्रतीक हो। लूका 16:24 मानिसहरू आगोको भट्टीमा सताइनेछन् भनेर भनिएको छ। दोस्रो थेसलोनिकी 1 अध्यायको 8 पावलले आगोको ज्वालाले बदला लिइरहेको छ भनेर भनेका छन्। दोस्रो थेसलोनिकी 1 अध्यायको 9 तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भन्नेछन् भनेर पावलले भनेका छन्। यूहन्नाले प्रकाश 14:10 भनेका छन् कि पुरुष र स्त्रीहरू आगो र गन्धकद्वारा सताइनेछन्। प्रकाश 14:11 तिनीहरूको यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ र तिनीहरूलाई दिन र रात कहिले पनि आराम हुने छैन भनेर भनेका छन्। प्रकाश 20 अध्यायको 10 हामीलाई यो भन्दछ कि दियाबलसलाई सदाको लागि आराम नै नहुने गरी आगोको भट्टीमा फ्याँकिएको छ। र दानियल 12:2 पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि उठ्नेछन् भनेर भनिएको छ। यी ती पदहरू हुन् जसले बाइबलमा उल्लेख गरिएको आगोको भट्टीलाई सङ्केत गर्दछन्। त्यहाँ अझै पनि थुप्रै वचनका खण्डहरू छन्। यो हाम्रो लागि भनिएको ठाउँ होइन, न त यो कुनै यस्तो ठाउँ हो जहाँ हामी आफैले हेर्न चाहन्छौँ। हामी अनन्तसम्म कस्तो ठाउँमा रहन चाहन्छौँ भनेर निर्धारण गर्ने यो हाम्रो सुनौलो अवसर नै हाम्रो जीवन हो। हाम्रो जीवन पश्चाताप त्यो अति नै ढिलो हुन्छ। अघि उल्लेख भएका अनन्त सदा सर्वदा न रात न दिन जस्ता शब्दहरूलाई याद गर्नुहोस्। सब प्रकारको यातना, रोदन, पीडा, अनन्तको आगो, दारा किटाई, शर्म र अनन्तको लागि परमेश्वरबाटको अलग कस्तो भयानक अन्त। मत्ती 25 अध्यायको 46 लेखिएको छ। अब तिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। तर त्यहाँ आशा छ, येशू ख्रीष्टमा विश्वासीहरूले अनन्त जीवन पाउँछन्। अर्को सन्देशमा हामी येशूसँगको अनन्त जीवनका केही फाइदाहरूलाई खण्डन गर्नेछौँ, जुन अनन्त रूपमा आगोको भट्टीमा नै आधारित हुनेछ। विज्ञानले हामीलाई यो बताउँदछ कि शारीरिक अन्धकार कुनै चिज नै होइन। हामी आगो बालेर उज्यालो बनाउन सक्छौँ वा बत्ती बालेर प्रकाश सिर्जना गर्न सक्छौँ, तर अन्धकार प्रकाशको अभावको रूपमा परिभाषित छ। हामी दिनलाई प्रकाश र रातको समयलाई अँध्यारो भनेर बुझ्दछौँ। मिश्री दासत्वबाट जब मोशाले इजरायलीहरूलाई छुटाउन खोज्दै थिए, तब मिश्री शासक फिरौनले तिनीहरूलाई जान दिएनन्। त्यसकारण परमेश्वरले मिश्रीहरूलाई विपत्तिको श्रृङ्खलाबाट प्रहार गर्नुभयो। नवौं विपत्ति अँध्यारो थियो। यो नियमित रातको समयको अन्धकार थिएन। प्रचान 10 अध्यायको 21 देखि 23 सम्म लेखिएको छ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम त थाहा पाउने जस्तो अन्धकार होस्। अनि मोशाले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा 3 दिनसम्म निष्पष्ट अन्धकार भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न त केही आफ्नो ठाउँबाट उठ्न सक्यो, तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालै रह्यो। घनघोर अन्धकार महसुस गर्न सकिन्थ्यो। त्यो केही शारीरिक अन्धकार थियो, तर त्यहाँ आध्यात्मिक अन्धकार पनि छ। आध्यात्मिक अन्धकार ईश्वरबाट अलग भएको क्षण हो भनेर परिभाषित गरिएको छ। यो प्रकाश र सत्यको अभावको रूपमा प्रतीक हो, जसलाई भावनात्मक रूपमा महसुस गर्न सकिन्छ। यसले अनैतिक क्रियाकलाप, पापमा हराएको अवस्था र परमेश्वरसँगको विद्रोह जस्ता दुष्ट विशेषताहरूलाई जनाउँदछ। यसमा समझ र ज्ञानको कमी भएको हुन्छ। यो यशैया 60:2 वर्णन गरेको जस्तो अन्धकार हो। एफिसी 6 अध्यायको दोस्रो आधा भाग परमेश्वरको हतियारको धारणा गर्ने निर्देशनको लागि निकै प्रख्यात वचन हो। उक्त वचनले हामीलाई परमेश्वर सबै हात हतियार धारणा गर्दा दियाबलसको विरुद्ध खडा हुन हामी सक्षम हुन्छौँ भनेर भन्दछ। एफिसी 6 अध्यायको 12 लेखिएको छ। जब हामी यस युगको अनन्तको नजिक जान्छौँ, तब यो संसार यस युगको अन्धकारलाई सुम्पिएको छ भनेर बुझ्न सजिलो हुन्छ। आध्यात्मिक र नैतिक अन्धकारले शासन गर्दछ। भ्रष्ट र खराब समाजमा मानिसहरूले दुष्टतालाई सही र असललाई चाहिँ गलतको भनेर वर्णन गर्छन्। यस्ता घिनलाग्दा समाजभित्र आफूले जे मन लाग्यो त्यही गर्न स्वतन्त्रता हुनुपर्छ भन्ने गलत विचारधारणा रहिआएको छ। तिनीहरू आफूले जे बुझे त्यो नै अनुकम्प, सहनशीलता र सहिष्णुता हो भनेर स्वीकार्छन् र परमेश्वरको स्तरहरूद्वारा बाँचिरहेका मानिसहरूले समाजको लागि खतरा हुन् भनेर भन्दछन्। बाइबलले यस्ता मानिसहरूमा समस्या, भयानक दुःख र कष्टहरू आउँदैछन् भनेर भन्दछ। यशैया 5:20 लेखिएको छ। येशू ख्रीष्ट बाहेक संसारको मुहार आत्तिएको र निराशले भरिपूर्ण छ, तर अविश्वासीहरू आध्यात्मिक तवरमा अनभिज्ञ हुन्छन् र उनीहरूको हृदय कठोरताको कारण परमेश्वरको वचनबाट अलग भएका हुन्छन्। मत्ती 13 अध्यायको 14 र 15 लेखिएको छ। यशैयाको अगमबाणी तिनीहरूमा पूरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूको कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए। प्रिय श्रोताबिनहरू, यो सन्देशमा हामीले यशैया 60:2 अन्धकारमा ध्यान केन्द्रित गरिरहेका छौँ र यो श्रृङ्खला आफैमा अँध्यारो सन्देश थियो। हामीले यो देख्यौँ कि जहाँ अविश्वासीहरूले अनन्तको आगोको भट्टी कस्तो हुनेछ, उनीहरू कहाँ जानेछन् र त्यहाँ के हुनेछ भनेर थाहा पाए। हामीले यो समाज परमेश्वरको रचाएको सृष्टिबाट कसरी भट्किएको छ भनेर पनि हेऱ्यौँ। यदि तपाईँले येशू ख्रीष्टले आफ्नो जीवनमा स्वीकार गर्नुभएको छैन भने आज तपाईँले आफ्नो भविष्यको बारेमा सोच्नुभयो र आज उल्लेख भएको यो अन्धकार तपाईँको हुन हुँदैन। तपाईँ यसबाट उम्कन सक्नुहुन्छ र सदाको लागि परमेश्वरको अनन्तको राज्यको भागीदार हुन सक्नुहुन्छ, जहाँ केवल खुसी, आनन्द र अनन्त जीवन छ। यसको लागि म सँगै प्रार्थना गर्नुहोस्। हे येशू, म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्दछु। मेरो भविष्य म तपाईँलाई सुम्पन्दछु। मलाई बचाउनुहोस् र मलाई तपाईँको अनन्तको जीवन दिनुहोस्। आमेन। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछन्। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिनहरू, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ।